ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। यो कथा यसरी सुरु हुन्छ। यो कथा इतिहासको पानामा हराएको एक प्राचीन बन्दरगाह सहर सिन्धु पतनको हो। यो त्यो समयको कुरा हो जब मानिसहरूको भाग्य र भविष्य समुद्रको छाल, हावाको दिशा र जहाजको पालमा निर्भर हुन्थ्यो। यही सहरको धुलो उड्ने किनारमा एउटा ठूलो कालो चट्यान छ र विगत 12 वर्षदेखि हरेक सूर्योदयसँगै त्यो चट्यानमाथि एउटा जिउँदो शालिग जस्तो देखिन्छ। ती व्यक्ति हुन् एकलव्य। एकलव्य 32 वर्षका एक तन्दुरुस्त युवक, तर उनको आँखामा हेर्नुभयो भने त्यहाँ तपाईँले 100 वर्ष पुरानो थकान देख्नुहुनेछ। गाउँलेहरू आउँछन् जान्छन्, माछा मार्नेहरू डुङ्गा खियाउँछन्, व्यापारीहरू सामानको मोलमलाई गर्छन्, तर एकलव्यको ध्यान कतै जाँदैन। उनको आँखा केवल त्यो अनन्त क्षितिजमा टाँसिएको छ जहाँ आकाश र समुद्र जोडिन्छन्। 12 वर्ष अघि यही बन्दरगाहबाट उनका पिता र गाउँका अन्य व्यापारीहरू स्वर्ण नौका लिएर सुदूर देशमा व्यापार गर्न गएका थिए। जाने बेलामा बुबाले एकलव्यको काँधमा हात राखेर भनेका थिए, छोरा, म फर्कँदा यति धन ल्याउनेछु कि सिन्धु पतनको बाटोमा सुन बिछ्याइनेछ। हाम्रो दुःखका दिन जानेछन् छोरा, केवल 6 महिना पर्खिनु। 6 महिना बित्यो, 6 वर्ष बित्यो, अहिले 12 वर्ष बितिसकेको थियो, तर जहाज फर्किएन। न जहाजको टुक्रा भेटियो, न खबर नै आयो। तर एकलव्यको आशा अझै मरेको छैन। गाउँलेले उनलाई पत्थरको मान्छे भन्न थालेका छन्, सधैँ त्यही ढुङ्गामाथि बसेर उभिने एकलव्य। गाउँलेहरू भन्छन्, बिचरा पर्खिँदा पर्खिँदै यसको दिमागले काम गर्न छोड्यो। आज पनि जहाज आएन। एकलव्य लर्खराउँदै प्रकाश स्तम्भको सिँढी उक्लिन्छन्। त्यहाँ माथि वृद्ध दीपङ्कर बस्छन्। दीपङ्कर, जसले यो समुद्रमा हजारौँ पानी जहाजहरू, डुङ्गाहरू आउँदै गरेको र डुब्दै गरेको देखेका छन्। उनी यो सहरका सबैभन्दा ज्ञानी र कठोर सत्य बोल्ने व्यक्ति हुन्। एकलव्यले दीपङ्करलाई देख्न साथ भने, गुरुबा, आज पनि देखिएन, तर मलाई विश्वास छ भोलि पक्कै आउनेछ। हावाको दिशा बदलिँदैछ। दीपङ्करले बत्ती बाल्दै एकलव्यको अनुहारमा बत्तीको उज्यालो पारे। उनले सोधे, एकलव्य, तिमीले अन्तिम पटक कहिले समुद्रमा पौडी खेल्यौ? एकलव्य अकमकिए, पौडी? खै मलाई याद छैन, सायद 12 वर्ष अघि। अनि अन्तिम पटक कहिले तिमीले बजारमा गएर साथीहरूसँग जुवा खेल्यौ वा हाँस्यौ? जुवा? होइन गुरुबा, मसँग गुमाउने पैसा छैन। मलाई डर लाग्छ, यदि मैले पैसा हारेँ भने बुबा आउँदा व्यापार कसरी सुरु गर्ने? म जोखिम मोल्दिनँ, मोल्न चाहन्न। दीपङ्कर एकलव्यको नजिक आए र उनको काँध समाते। त्यही बखतमा उनले 12 वर्षदेखि आफ्नो बुबाको पानी जहाज कुरेको एकलव्यलाई पहिलो पाठ सिकाए। उनी भन्छन्, कुनै कुराको तिमी लामो समयको पर्खाइमा बस्दा तिमीले थाहा पाउँछौ कि नतिजाले भन्दा पर्खाइले तिमीलाई बढी परिवर्तन गर्यो। एकलव्य, तिमीलाई लाग्छ तिमी जहाज कुरिरहेका छौ, तर एकपटक ऐनामा आफ्नो अनुहार हेर त। 12 वर्ष अघिको एकलव्य कस्तो थियो? ऊ साहसी थियो, ऊ समुद्रसँग खेल्थ्यो, ऊ ठूलो स्वरले हाँस्थ्यो, उसलाई भोलिको डर थिएन। तर आजको एकलव्य हेर त, तिम्रो हात कसरी काँपिरहेको छ। यो पर्खाइले तिम्रो हड्डी हड्डीमा व्याकुलता भरिदिएको छ। तिमीले थाहा नै पाएनौ, तर तिम्रो प्राथमिकता बदलिसक्यो। तिमीले बाँच्न छोडेर सतर्क रहन सिक्यौ। तिमी साना साना कुरामा तर्सिन्छौ। तिमीलाई लाग्छ अब म कुनै जोखिम लिन सक्दिनँ, किनकि मैले पहिले नै धेरै गुमाइसकेँ। अब तिम्रो बुबाको जहाज आए पनि वा नआए पनि त्यो जहाजले तिमीलाई के दिन्छ थाहा छैन, तर यो 12 वर्षको पर्खाइले तिमीबाट तिम्रो साहस खोसिसक्यो। तिमी अब त्यो खुला युवक रहेनौ, तिमी एउटा डराएको पाले जस्तै भयौ। पर्खाइ भनेको केवल समय बित्नु होइन एकलव्य। पर्खाइले मान्छेको स्वभाव नै बदलिदिन्छ। तिमीलाई नतिजाले जति असर गर्थ्यो, त्योभन्दा बढी असर यो प्रक्रियाले गरिसक्यो। तिमी अब तिम्रो बुबाको पानी जहाज कुरिरहेका छैनौ। तिमी अब ओइलाइरहेको फुल जस्तो भएका छौ। एकलव्यले केही बोल्न सकेनन्। उनले तल समुद्रको कालो पानीमा हेरे। हो, उनी डराउँथे। कुनै पनि नयाँ काम गर्न, कतै जान वा हाँस्न पनि उनलाई अब डर लाग्थ्यो, किनकि जीवन रोकिएको बटन थिचेको जस्तो भएको थियो। तर पर्खाइले मान्छेको स्वभाव मात्रै बदल्दैन, यसले अर्को एउटा तितो सत्य पनि देखाउँछ। जब मान्छेको जीवन रोकिन्छ, तब उसले चिन्छ कि को साँच्चै उसको साथमा छ र को केवल रमाइलोको लागि मात्र उसँग थियो। भोलि गाउँमा ठुलो भोज छ। के एकलव्यलाई निम्तो आउला? आउनुहोस् हेरौँ दोस्रो खण्डमा। खण्ड 2, रित्तो भोज। दीपङ्करको कुराले एकलव्यको मनमा हलचल मच्यायो, तर संसार उनको पर्खाइमा रोकिएको थिएन। अर्को हप्ता सिन्धुपतनमा भव्य वसन्त उत्सव आयोजना भयो। सहर बेहुली झैँ सजिएको थियो। घर घरमा तोरण टाँगिएका थिए। मन्दिरमा विशेष पूजा थियो र साँझपख नगर प्रमुखको विशाल बगैँचामा सामूहिक भोजको आयोजना गरिएको थियो। एकलव्यले आफ्नो पुरानो बाकस खोले। त्यहाँ उनको बुबाले दिएको एउटा रेशमी लुगा थियो, अलिकति खुइलिएको तर अझै सग्लो। उनले त्यो लगाए। उनले सोचे, आज म गाउँलेहरू बीच जानेछु। मेरा बाल्यकालका साथीहरू, जसले मेरो बुबा यहाँबाट जाँदाखेरि भनेका थिए, हामी एक परिवार हौँ, उनीहरूसँग भेट्नेछु म आज। उनी भोजमा पुगे। त्यहाँको माहौल रमाइलो थियो। सङ्गीत, नृत्य र 84 व्यञ्जनको सुगन्ध। एकलव्यले भिडमा आफ्ना पुराना मित्र सोमेशलाई देखे। सोमेश, जसले कुनै बेला एकलव्यको घरमा दिनरात बिताउँथ्यो र भन्थ्यो, तिम्रो बुबा फर्केपछि हामी साझेदार बन्नुपर्छ। एकलव्य मुस्कुराउँदै अघि बढे। नमस्ते सोमेश। सोमेशले एकलव्यलाई देख्यो, तर उसले नदेखे जस्तो गर्यो। उसले तुरुन्तै अर्को धनी व्यापारीसँग कुरा गर्न थाल्यो र पिठ्यौँ फर्कायो। एकलव्य अझ अघि बढे। अर्को समूहमा उनका काका पर्ने नातेदारहरू थिए। उनीहरू काने खुसी गर्न थाले। हेर, उही पागल आयो। यससँग आँखा नजुधाउ है, कतै पैसा माग्ला फेरि। यसको बुवाको जहाज आउनेवाला छैन अब, यो डुबिसक्यो। एकलव्य त्यो भिडको बिचमा उभिए। चारैतिर मान्छे थिए, हजारौँ मान्छे, तर उनी अदृश्य भए जस्तै भयो। कसैले उनलाई बोलाएन, कसैले उनको थालमा खाना पस्किएन। हिजोसम्म जो मान्छेहरू उनको बुबाको स्वर्ण नौकाको आशमा उनको वरिपरि झिङ्गा जस्तै घुम्थे, आज उनीहरू एकलव्यलाई अशुभ मानेर तर्किरहेका थिए। अपमानको घुट्की पिउँदै एकलव्य भोज छोडेर बाहिर निस्किए। फेरि उनी त्यही सुनसान बन्दरगाहमा दीपङ्करको छेउमा पुगे। एकलव्यको आँखामा आँसु थियो। गुरुबा, मलाई एक्लो लाग्यो। जसलाई मैले आफ्नो सम्झेको थिएँ, उनीहरूले मलाई चिन्दै चिनेनन्। के मेरो मूल्य केवल मेरो बुबाको धनसँग जोडिएको थियो? दीपङ्करले मन्दिरको प्रसाद, एउटा सानो लड्डु एकलव्यको हातमा दिँदै उनलाई दोस्रो अनि एकदमै गहिरो पाठ सिकाए। दीपङ्कर भन्छन्, जीवनमा तिमी लामो समयको पर्खाइमा बस्दा तिमीले यो थाहा पाउँछौ कि कतिपय मानिसहरू आधा मात्र साथमा थिए तिम्रो। एकलव्य, आँसु नझार, यो त उत्सव मनाउने बेला हो। तिमीले आज ठुलो सत्य देख्यौ। तिमीलाई लाग्यो तिमी दुर्भाग्यशाली छौ किनकि जहाज आएन। होइन, यो दुर्भाग्यले तिम्रो जीवनमा एउटा छान्ने जालीको काम गर्यो। सोच त, यदि तिम्रो बुबा समयमै फर्किनु भएको भए के हुन्थ्यो? ती सोमेश जस्ता साथीहरू, ती नातेदारहरू सबै तिम्रो वरिपरि नाच्थे। उनीहरू तिम्रो जय जयकार गर्थे र तिमी भ्रममा बाँच्थ्यौ कि यिनीहरू मेरा साँचो मित्र हुन्। तिमीले कहिले उनीहरूको साँचो अनुहार देख्ने थिएनौ। यो पर्खाइले, यो अभावले तिमीलाई देखाइदियो कि को पुरा तिम्रो साथमा छ र को आधा मात्र थियो तिम्रो साथमा। आधा साथमा हुनु भनेको जबसम्म घाम लाग्छ म तिम्रो साथमा छु, जब पानी पर्छ म गायब हुन्छु भन्ने जस्तै हो। प्राय मानिसहरू तिम्रो सफलताको पाहुना हुन्छन्, तिम्रो सङ्घर्षको होइन। तिमीले साथी गुमाएका होइनौ एकलव्य, तिमीले केवल भ्रम गुमायौ, जसले तिमीलाई केवल भविष्यको सम्भावनाको लागि माया गर्थ्यो। ऊ कहिले तिम्रो थिएन खासमा। यो रित्तो भोज तिम्रो लागि एउटा ऐना हो। अब तिमीलाई थाहा छ कोही छैन भनेर। र यो स्पष्टता हजारौँ नक्कली साथीभाइभन्दा बहुमूल्य छ। एकलव्यले दीपङ्करको हातबाट प्रसाद खाए। उनले बुझे, विषालु सर्पहरूले घेरिनुभन्दा एक्लै हुनु धेरै सुरक्षित रहेछ। तर पर्खाइमा मान्छेले साथी मात्र गुमाउँदैन, उसले आफ्नो जीवनको सबैभन्दा महँगो चिज गुमाउँछ, जसको हिसाब उसले कहिले राखेको हुँदैन। एकलव्यले 12 वर्ष केवल आफ्नो बुबालाई कोर्दा बिताएनन्। उनले केही कुरा त्याग गरे। त्यो त्यागको मूल्य कति छ? आउनुहोस् हेरौँ तेस्रो खण्डमा। खण्ड 3, समुद्रमा फालिएका सिक्का। भोजको अपमानपछि एकलव्य धेरै दिनसम्म घरबाट निस्किएनन्। उनले आफ्नो कोठाको झ्यालबाट बन्दरगाहलाई हेरिरहे। उनको दिमागमा एउटा हिसाब चलिरहेको थियो, नाफा र नोक्सानको हिसाब। एक साँझ उनी दीपङ्करको प्रकाश स्तम्भमा गए। दीपङ्करले तेलको दियो सफा गर्दै थिए। एकलव्यले भने, गुरुबा, गाउँलेहरू मलाई बर्बाद भन्छन्, तर सोच्नुहोस् त, मैले वास्तवमा के गुमाएर? मैले बुबाको धन सिद्ध्याएको छैन, म ऋणमा डुबेको छैन, म त केवल किनारमा बसेको छु। जब बुबाको पानी जहाज आउनेछ, मेरो सबै हिसाब बराबर हुनेछ। मैले लगानी गरेकै छैन, म कसरी डुबेँ? दीपङ्करले काम रोके। उनले आफ्नो खल्तीबाट 5वटा तामाका सिक्का निकाले। उनले ती सिक्का एकलव्यको हातमा राखे र भने, जाऊ, यी सिक्कालाई एक एक गर्दै समुद्रमा फाल। एकलव्यले नबुझिकन एउटा सिक्का फालिदिए। पानीमा सिक्का डुबेको आवाज आयो। दीपङ्करले सोधे, के भयो? एकलव्यले भने, सिक्का डुब्यो गुरुबा। दीपङ्करले फेरि भने, हो, सिक्का डुब्दा आवाज आउँछ, देखिन्छ, तर तिमीले विगत 12 वर्षमा जे फाल्यौ त्यसको आवाज आएन। त्यसैले तिमीलाई लाग्छ तिमीले केही गुमाएका छैनौ। यही मौकामा दीपङ्करले एकलव्यलाई तेस्रो पाठ सिकायो। पाठ 3, तिमीले थाहा पाउँछौ कि तिमीले अपेक्षा गरेभन्दा धेरै लगानी गर्यौ। एकलव्य, तिमी भन्छौ तिमीले लगानी गरेका छैनौ? फेरि सोच, याद छ 5 वर्ष अगाडि जब तिम्रो मामाले तिमीलाई गान्धार देशमा मसलाको व्यापार गर्न बोलाएका थिए, तिमीले के भन्यौ? अहिले होइन, बुबा आउँदै हुनुहुन्छ भन्यौ। तिमीले यसरी त्यो अवसर समुद्रमा फाल्यौ। अनि याद छ तिमीलाई 3 वर्ष अगाडिको त्यो कुरा? सुमित्रा, त्यो असल केटी जसले तिमीलाई मन पराउँथिन्, तिमीले उसँग विवाह गर्न मानेनौ, किनकि तिमीले बुबा आएपछि धुमधामले विवाह गर्छु भनेर त्यो कुरा टारेका थियौ। तिमीले आफ्नो घरजम समुद्रमा फाल्यौ। र सबैभन्दा ठुलो कुरा, तिमीले आफ्नो जवानी समुद्रमा फाल्यौ। 20 वर्षदेखि 32 वर्ष, यो उमेर मान्छेको जीवनको स्वर्ण समय हो। यो समय तिमीले के गर्यौ? तिमीले ढुङ्गामा बसेर क्षितिज हेर्दै बितायौ। आशा सित्तैमा आउँदैन एकलव्य, आशाको पनि मूल्य हुन्छ। तिमीले हरेक बिहान उठेर आफ्नो ऊर्जा, आफ्नो ध्यान र आफ्नो समय लगानी गर्यौ एउटा यस्तो कुरामा जसको कुनै ग्यारेन्टी थिएन। तिमीले आफ्नो जीवनका सुनौला दिनहरू यी सिक्का जस्तै एक एक गरेर समुद्रमा फाल्यौ। अब भन, के तिमीले लगानी गरेका छैनौ? एकलव्यको हातमा बाँकी रहेका 4वटा सिक्का भुइँमा खसे। उनलाई पहिलोपटक महसुस भयो, उनी टाँट पल्टिसकेका छन्, धनले होइन, समयले। जहाज आजै आए पनि उनले गुमाएको 12 वर्ष र सुमित्राको त्यो प्रेम त्यो जहाजमा फिर्ता आउने छैन। आशाको मूल्य नगदभन्दा महँगो हुँदो रहेछ। तर पर्खाइको अर्को पीडा यो हो कि पर्खने मान्छेको लागि समयको गति नै फरक हुन्छ। अरूको लागि एक दिन भनेको 24 घन्टा हो, तर पर्खनेको लागि एक दिन भनेको एक युग समान हो। एकलव्यलाई किन लाग्छ कि समय उनीसँग दुश्मनी गरिरहेको छ? आउनुहोस् हेरौँ चौथो खण्डमा। खण्ड 4, हावा नचलेको जहाज। आफ्नो लगानीको हिसाब गरेपछि एकलव्यको मनमा एउटा अनौठो छटपटी सुरु भयो। अब उनलाई धैर्य गर्न गाह्रो भइरहेको थियो। उनलाई लाग्न थाल्यो, समय उनको शत्रु हो। एक गर्मीको दिउँसो हावा ठप्प रोकिएको थियो। समुद्रको पानी ऐना जस्तै शान्त थियो। एउटा पनि छाल चलिरहेको थिएन।
एकलव्य बन्दरगाहको छेउमा उभिएर समुद्रलाई गाली गर्न थाले। किन? किन यति ढिलो? 12 वर्ष भनेको सानो समय हो? मेरो उमेर बितिसक्यो, मेरो धैर्यको बाँध फुटिसक्यो। एउटा सानो जहाज आउन कति समय लाग्छ? हे समुद्र, तँ कति निर्दयी छस्। तँलाई मेरो हतार किन देखिँदैन? उनको स्वरमा रिसभन्दा बढी लाचारी थियो। उनले चिच्याउँदा पनि समुद्र शान्त नै रह्यो। प्रकृतिलाई उनको हतारको कुनै वास्ता थिएन। दीपङ्करले माथि प्रकाश स्तम्भबाट यो सबै हेरिरहेका थिए। उनी तल ओर्लिए। उनले एकलव्यलाई बन्दरगाहमा बाँधिएको एउटा सानो डुङ्गा देखाए, जसको पाल तानिएको थियो, तर हावा नहुँदा त्यो हल्लिरहेको पनि थिएन। दीपङ्करले सोधे, एकलव्य, त्यो डुङ्गाको माझीले के गल्ती गरेको छ? एकलव्यले रिसाउँदै भने, केही गल्ती छैन। उसले पाल टाँगेको छ, पतवार समातेको छ, उसले जानेको सबै थोक गरेको छ। अनि डुङ्गा किन अघि बढ्दैन त? किनकि हावा चलेको छैन गुरुबा। हावा नचलेपछि माझीले के गरोस्? दीपङ्कर यस्तो सुनेपछि मुसुक्क मुस्कुराए र तुरुन्तै एकलव्यलाई चौथो पाठ सिकाए। पाठ 4। तिमीले यो बुझ्छौ कि केही कुराको लागि जीवनको गति सुस्त हुन्छ। हो एकलव्य, माझीले केही गर्न सक्दैन। यसलाई नाविकहरूको भाषामा शान्त क्षेत्र भनिन्छ, जहाँ पाल छ, जहाज छ, माझी छ, तर गति छैन। तिम्रो जीवन अहिले यही शान्त क्षेत्रमा फसेको छ र तिम्रो पीडाको कारण जहाज नआउनु मात्र होइन, तिम्रो पीडाको कारण हो तिम्रो हतार र जीवनको गतिबीचको द्वन्द्व। तिमीलाई तिम्रो बुबाको जहाज आज नै चाहिन्छ। तिम्रो आवश्यकता तुरुन्त छ। तर हेर त प्रकृतितिर, एउटा बिउ उम्रन समय लाग्छ, हिउँ पग्लिन समय लाग्छ, जहाजलाई हावा चाहिन्छ। तिमीलाई लाग्छ समयले तिमीलाई सजाय दिइरहेको छ। तिमीलाई लाग्छ मैले यति धेरै त्याग गरेँ, कम्तीमा नतिजा त छिटो आउनुपर्ने। तर जीवनलाई तिम्रो त्यागसँग मतलब हुँदैन। जीवनको आफ्नै घडी छ। पर्खाइको सबैभन्दा गाह्रो पाठ यही हो, जडता। तिमीले गर्न सक्ने सबै थोक गर्यौ। तिमीले पर्खियौ, तिमीले विश्वास गर्यौ, तिमीले पाल टाँग्यौ, तर हावा तिम्रो नियन्त्रणमा छैन। यो असहायपनले तिमीलाई भित्रभित्रै खाइरहेको छ। जब हामी केही कुर्दै हुन्छौँ, समय रबर जस्तै तन्किन्छ। एक मिनेट एक घन्टा जस्तो लाग्छ र एक वर्ष एक युग जस्तो। तर एकलव्य, समुद्रलाई गाली गरेर हावा चल्दैन। यो अन्याय होइन, यो नियम हो। तिमीले बुझ्नुपर्छ कि तिम्रो इच्छाको गति र ब्रह्माण्डको गति सधैँ एउटै हुँदैन। अहिले तिम्रो जहाज हावा नचलेको अवस्थामा छ। यसमा तिम्रो दोष छैन, तर तिम्रो हतारले यसलाई छिटो बनाउन पनि सक्दैन। एकलव्य शान्त भए। उनले बुझे, उनी केवल एउटा सानो मान्छे हुन् र यो विशाल समुद्रको आफ्नै मर्जी छ। यिनको हतारले समयलाई जित्न सक्दैन। तर समय जति ढिलो चल्छ, दिमाग उति नै छिटो छिटो चल्छ। जहाज आएको छैन, केही बिग्रिएको छैन, तर एकलव्यको मनमा अहिले नै एउटा डर पस्न थालेको छ। कतै मैले गल्ती त गरिनँ? असफलता आउनु अघि नै पछुताउनु कति खतरनाक हुन्छ। भोलि एकलव्यले आफ्नो बाल्यकालको साथीको सफलता देख्नेछन् र ईर्ष्याको आगोमा जल्नेछन्। आउनुहोस् हेरौँ पाँचौँ खण्डमा। खण्ड 5, नपाकेको फल। समयको सुस्त गतिसँग जुधिरहेका एकलव्य एक दिन बजारको बाटो हुँदै हिँडिरहेका थिए। अचानक उनले बाजागाजाको आवाज सुने। भिड जम्मा भएको थियो। भव्य व्यापारिक भवन गोदामको उद्घाटन हुँदै थियो। एकलव्यले चियाएर हेरे। त्यो भवनको मालिक अरू कोही नभएर उसको बाल्यकालको साथी निरञ्जन थियो। 12 वर्ष अघि निरञ्जन एउटा साधारण माझीको छोरो थियो। त्यतिबेला एकलव्यको बुबाको स्वर्ण नौका जाने बेलामा निरञ्जनले एकलव्यलाई भनेको थियो, एकलव्य, तिम्रो बुबा फर्किन समय लाग्छ, आऊ हामी मिलेर सानो नुनको व्यापार सुरु गरौँ। त्यतिबेला एकलव्यले हाँस्दै भनेका थिए, नुन? म सुन व्यापारीको छोरा हुँ। म खुद्रा काम गर्दिनँ। म बुबालाई नै पर्खन्छु। म यो व्यापार गर्दिनँ। आज त्यही निरञ्जन रेशमी पगडी बाँधेर कामदारहरूलाई निर्देशन दिइरहेको थियो। ऊ सहरको प्रतिष्ठित व्यापारी बनिसकेको थियो। एकलव्य, जसको लुगा ठाउँ ठाउँमा टालिएको थियो, भिडको पछाडि उभिएर यो दृश्य हेरिरहेका थिए। त्यही क्षण एकलव्यको छातीमा एउटा तीखो बाण रोपियो। जहाज डुबेको खबर आएको थिएन, बुबा मरेको खबर आएको थिएन। तैपनि एकलव्यलाई अचानक लाग्यो, मैले जिन्दगीमा ठूलो गल्ती गरेँ। उनी दौडिँदै दीपङ्कर कहाँ पुगे। उनी पसिना पसिना भएका थिए। गुरुबा, हेर्नुहोस् त त्यो निरञ्जनलाई। यदि मैले 12 वर्ष अगाडि उसको कुरा मानेको भए आज त्यो भवन मेरो हुने थियो। मैले किन पर्खिएँ? कतै म मूर्ख त होइन? कतै त्यो जहाज कहिले नआउने त होइन? अहिलेसम्म एकलव्यलाई आशा थियो, तर आज पहिलो पटक उनलाई पछुतो भयो। नतिजा आउनु अघि नै उनले आफूलाई हारेको महसुस गरे। दीपङ्करले एकलव्यलाई एउटा काँचो नपाकेको फल देखाउँदै पाँचौँ पाठ सिकाए। पाठ 5, तिमीले घटना हुनु अघि नै पश्चातापको जलन महसुस गर्न थाल्छौ। एकलव्य, शान्त हौ। आज तिमीले जे महसुस गर्दैछौ त्यसलाई पूर्व पश्चाताप भनिन्छ। तिम्रो जहाज अझै पनि आउन सक्छ, कसलाई के थाहा। तर तिम्रो मनले आजै फैसला सुनाइदियो, तिमी चुक्यौ। जब हामी पर्खिरहेका हुन्छौँ, हाम्रो आँखाले अर्को कुरा पनि देखिरहेको हुन्छ, मैले के गुमाउँदैछु। तिमीले निरञ्जनलाई देख्यौ र तिम्रो दिमागमा एउटा समानान्तर जीवनको चित्र बन्यो। यदि मैले नपर्खिएको भए म पनि आज त्यहाँ हुने थिएँ भनेर। यो यदि भन्ने शब्द विष जस्तै हो। यदि मैले त्यो जागिर खाएको भए, यदि मैले त्यो सम्बन्ध गाँसेको भए। पर्खाइले तिमीलाई समयको अदृश्य मूल्य सिकायो। हिजोसम्म तिमीलाई लागेको थियो तिमी केवल समय काट्दैछौ, तर आज तिमीलाई थाहा भयो तिमीले अवसरहरूलाई जान दिइरहेका छौ। यो नपाकेको फल जस्तै हो एकलव्य। फल पाकेर झरेको छैन, तर तिमीलाई अहिले नै त्यसको टर्रो स्वाद थाहा भइसक्यो। असफलताको घोषणा हुनु अघि नै हार्नुको पीडा कस्तो हुन्छ, त्यो पर्खने मान्छेलाई मात्र थाहा हुन्छ। तिमीलाई निरञ्जनसँग ईर्ष्या भएको होइन, तिमीलाई आफ्नै निर्णयसँग रिस उठेको हो। यो डरले अब तिमीलाई हरेक रात तर्स्याउनेछ कि मेरो पर्खाइ व्यर्थ थियो। र विश्वास गर एकलव्य, यो अनिश्चितता कुनै पनि निश्चित दुःखभन्दा गाह्रो हुन्छ। एकलव्यले टाउको समाते। जहाज आउँदा धन आउला, तर यो 12 वर्षको गुमेको अवसरको घाउ कहिले भरिने छैन। तर पछुतो एउटा कुरा हो र भ्रम अर्को कुरा। कहिलेकाहीँ पर्खाइले मान्छेलाई यति कमजोर बनाउँछ कि उसले जे देख्न चाहन्छ त्यही देख्न थाल्छ। भोलि एकलव्यले क्षितिजमा केही देख्नेछन्। के त्यो साँच्चैको जहाज हो वा उनको मनको खेल? र जब भ्रम टुट्छ त्यसको पीडा कस्तो हुन्छ? आउनुहोस् हेरौँ छैटौँ खण्डमा। खण्ड 6, मनको आँधी। निरञ्जनको सफलता र आफ्नो पछुतोले एकलव्यको मन बिथोलिएको थियो। उनी अब झन् धेरै व्याकुल भएर समुद्र हेर्न थाले। उनको दिमागले प्रमाण खोजिरहेको थियो कि उनको पर्खाइ सही छ। केही दिनपछिको कुरा हो। मौसम अलिकति धमिलो थियो, कुहिरो लागिरहेको थियो। एकलव्य सधैँझैँ आफ्नो ढुङ्गामा बसिरहेका थिए। अचानक उनले क्षितिजमा एउटा धमिलो आकृति देखे, एउटा ठूलो जहाजको आकार। एकलव्यले आँखा मिचे। उनको दिमागले त्यो धमिलो आकृतिमा रङ भर्न सुरु गर्यो। उनलाई लाग्यो, त्यो त स्वर्ण नौकाको जस्तै पहेँलो पाल हो, त्यो बुबाकै जहाज होला हो। उनको मुटु बेसरी धड्किन थाल्यो। 12 वर्षको पर्खाइ आज समाप्त हुँदै थियो। उनी जुरुक्क उठे र चिच्याए, बुबा आउनुभयो, जहाज आयो। उनी पागल जसरी बन्दरगाहतिर दौडिए। उनको आवाज सुनेर गाउँलेहरू, माझीहरू र केटाकेटीहरू पनि जम्मा भए। साँच्चै आएछ कि क्या हो? मानिसहरू कानेखुसी गर्न थाले। एकलव्यको अनुहारमा 12 वर्षपछि पहिलोपटक जितको खुसी थियो। उनले सोचे, अब म निरञ्जनलाई देखाउनेछु, अब म सबैलाई देखाउनेछु। जहाज बिस्तारै नजिक आउँदै थियो। एकलव्य किनारको पानीमै पस्न थाले। तर जब जहाज कुहिरोबाट बाहिर निस्कियो र स्पष्ट देखियो, त्यो कुनै स्वर्ण नौका थिएन। त्यो त छिमेकी गाउँको एउटा थोत्रो माछा गनाउने व्यापारिक डुङ्गा थियो, जसको पाल घामले डढेर पहेँलो भएको थियो। पलभरमै एकलव्यको सपनाको महल तासको घर जस्तै ढल्यो। गाउँलेहरू हाँस्न थाले, ए, यो त माछावाला पो रहेछ, यो पागलले हामीलाई पनि उल्लु बनायो। त्यसपछि भिड तितर बितर भयो।
एकलव्य त्यही पानीमा घुँडा टेकेर लडे। उनलाई शारीरिक चोट लागेको थिएन, तर उनले आफ्नो छाती समातेर यसरी सास फेरे मानौ उनको करङ भाँचिएको छ। यो पीडा जहाज नआउनुको थिएन, यो पीडा आएर पनि नआउनुको थियो। दीपङ्कर, जसले यो सबै हेर्दै थिए, उनी एकलव्यको छेउमा आए र त्यो अवस्थाअनुसार एकलव्यलाई उनले छैटौँ पाठ सिकाए। दीपङ्कर भन्छन्, कसैलाई तिमीले लामो समय पर्खाइमा बस्दा तिमीले थाहा पाउँछौ कि पूर्वाभासले गुमाउनुभन्दा बढी पीडा दिन्छ। पानीबाट उठ एकलव्य, आज तिमीले जुन पीडा भोग्यौ त्यो सत्यको पीडा होइन, त्यो कल्पनाको पीडा हो। तिमीलाई थाहा छ पर्खाइ किन गाह्रो हुन्छ? किनकि तिम्रो दिमागले हरेक दिन एउटा सुखद नतिजाको चलचित्र बनाउँछ र हरेक साँझ वास्तविकताले त्यसलाई तोडिदिन्छ। जहाज नआउनुले तिमीलाई मारेन, जहाज आउँदैछ भन्ने भ्रमले तिमीलाई मार्यो। तिमीले त्यो थोत्रो ढुङ्गामा सुनको पाल देख्यौ, किनकि तिमी त्यो देख्न आतुर थियौ। यसलाई भावनात्मक थकान भनिन्छ। जब तिमी 12 वर्षसम्म हरेक दिन आशा गर्छौ र निराश हुन्छौ, तिम्रो मनको रबर तन्किँदा तन्किँदा अब छिन्न लागेको छ। साँचो हारले मान्छेलाई एकपटक मात्र रुवाउँछ, तर पर्खाइले मान्छेलाई दिनको 100 पटक आशा जगाउँछ र 100 पटक मुटु फुटाउँछ। यो सानो सानो चिन्ताले तिमीलाई भित्रभित्रै खोक्रो बनाइसक्यो। वास्तविक दुःखभन्दा तिम्रो दिमागले सिर्जना गरेको काल्पनिक सुखको पतन बढी भयानक हुन्छ। त्यो सायद फर्किन्छ कि, त्यो सायद आज आउँछ कि भन्ने शब्द नै तिम्रो सबैभन्दा ठुलो शत्रु भएको छ। अन्तिम नतिजा जहाज डुब्नु यति पीडादायी हुँदैन थियो होला जति यो हरेक दिनको झुटो आशाले तिमीलाई दिइरहेको छ। एकलव्य निथ्रुक्क भिजेर बालुवामा पल्टिए। उनले महसुस गरे, यो आशाले उनलाई बचाएको छैन, यसले उनलाई तडपाई तडपाई मारिरहेको छ। तर यदि पर्खाइ यति पीडादायी छ भने एकलव्यले किन केही गर्दैनन्? किन उनी त्यहीँ बसिरहन्छन्? किनकि उनलाई लाग्छ पर्खनु पनि एउटा काम हो। तर के साँच्चै हो त? के यो बहाना मात्र हो? भोलि दीपङ्करले एउटा सडेको काठ देखाएर एकलव्यको धैर्यताको पोल खोल्नेछन्। आउनुहोस् हेरौँ सातौँ खण्डमा। खण्ड 7, सडेको काठ। काल्पनिक जहाजको घटनापछि एकलव्य धेरै दिनसम्म बोल्न सकेनन्। उनको मनको उत्साह मरेको थियो, तर शरीर अझै त्यही बन्दरगाहमा उपस्थित थियो। अब उनी क्षितिज हेर्दैनथे, केवल आफ्नो खुट्टा नजिकैको फोहोर पानीलाई हेर्थे। एक दिन दीपङ्करले एकलव्यलाई बन्दरगाहको एउटा कुनामा लिएर गए। त्यहाँ पुराना प्रयोगमा नआएका सामानहरू थुपारिएको थियो। पानीमा आधा डुबेको एउटा पुरानो डुङ्गा थियो। त्यो डुङ्गाको काठ लेउले ढाकिएको थियो, ठाउँ ठाउँमा प्वाल परेको थियो र त्यसलाई छोयो भने पनि औँलाभित्र पस्थ्यो। त्यो पुरै सडेको थियो। दीपङ्करले सोधे, एकलव्य, यो डुङ्गा किन सड्यो? के यसमा आँधीले हान्यो वा के यसलाई चट्याङले फोडेको हो? एकलव्यले नीरस स्वरमा जवाफ दिए, होइन गुरुबा, यसमा न आँधी लाग्यो न चट्टान। यो केवल एकै ठाउँमा बाँधिरह्यो। पानीमा धेरै समयसम्म नचलिकन बसिरहँदा काठलाई पानीले खायो, किराले खायो। यो नचलेको हुनाले सड्यो। दीपङ्करले एकलव्यको आँखामा सिधा हेर्दै भने, अनि तिमी र यो डुङ्गामा के फरक छ त? एकलव्य झसङ्ग भए र त्यही बखतमा नै दीपङ्करले सातौँ र कठोर पाठ सिकाए एकलव्यलाई। दीपङ्कर भन्छन्, तिमीले व्यर्थैको पर्खाइमा बस्दा यो थाहा पाउँछौ कि केही कुराको लागि कुर्नु होइन, चल्नुपर्छ। एकलव्य, तिमीलाई लाग्छ तिमी एक धैर्यवान छोरा हौ। तिमीलाई लाग्छ तिमीले महान तपस्या गरिरहेका छौ भनेर। तिमी त्यो सडेको ढुङ्गा जस्तै स्थिर छौ। तिमीले एउटा ठुलो भ्रम पालिरहेका छौ। तिमीले आफ्नो आलस्य र डरलाई धैर्यको नाम दियौ। धैर्य भनेको काम गर्दै कुर्नु हो। जसरी किसानले बिउ रोपेपछि गोडमेल गर्छ, पानी हाल्छ र फसलको प्रतीक्षा गर्छ, तिमीले चाहिँ के गर्यौ? तिमीले हात बाँधेर बस्यौ। सत्य भनौँ, यो पर्खाइ तिम्रो लागि एउटा बहाना बनेको छ। तिमीले नयाँ व्यापार सुरु गरेनौ किनकि बुबाको जहाज आउँदैछ भनेर तिमी बसिरह्यौ। तिमीले विवाह पनि गरेनौ किनकि बुबाको जहाज आउँदैछ। तिमीले गाउँ छोडेनौ किनकि बुबाको जहाज आउँदैछ। तिमीलाई जीवनको सामना गर्न डर लाग्छ एकलव्य। तिमीलाई असफल हुन डर लाग्छ।
त्यसैले तिमीले यो आशालाई आफ्नो कवच बनायौ। जबसम्म तिमी पर्खिरहेका छौ तबसम्म तिमीले केही गर्नु पर्दैन, कुनै जोखिम लिनु पर्दैन भन्ने मनसाय बनायौ। तर हेर, नचलेको पानी जस्तै तिमी पनि गनाउन थालिसक्यौ। तिम्रो सिपमा खिया लाग्यो, तिम्रो सम्बन्धहरू सडे। एकलव्य, जीवन भनेको बग्ने नदी हो। केही कुराहरू पर्खिएर पाइँदैन, खोजेर पाइन्छ। जहाज आउँछ भने आओस्, तर तिमी किन चाहिँ रोकिने? आजै उठ, सानो काम सुरु गर, माछा मार वा भारी बोक, तर चल, एउटै अवस्थामा नबस। हिँड्ने मान्छे लड्न सक्छ, तर एकै ठाउँमा बस्ने मान्छे सड्छ। तिमीले पर्खाइ र स्थिरताबीच फरक बुझ्नै पर्छ। गति नै जीवन हो। एकलव्यले त्यो सडेको ढुङ्गालाई हेरे। उनले त्यसमा आफ्नै प्रतिबिम्ब देखे। 12 वर्षदेखि उनी त्यही बाँधिएका थिए र भित्रभित्रै सडिरहेका थिए। उनलाई पहिलोपटक महसुस भयो, जहाज नआउनु समस्या होइन, उनी नहिँड्नु चाहिँ समस्या हो। तर हिँड्नको लागि पहिले केही कुरा छोड्नुपर्छ, अगाडि बढ्नको लागि पछाडिको डोरी काट्नुपर्छ। र सबैभन्दा गाह्रो काम 12 वर्षदेखि छातीमा टाँसेर राखेको आशालाई मार्नु हो। एकलव्यसँग एउटा पुरानो चाबी छ जुन उनले कहिल्यै छोड्न सकेनन्। भोलि दीपङ्करले त्यो चाबी माग्नेछन्। आउनुहोस् हेरौँ आठौँ खण्डमा। खण्ड 8, खिया लागेको ताल्चा। सडेको डुङ्गाको उदाहरणले एकलव्यको दिमागको जालो हटाइदिएको थियो। उनी अघि बढ्न चाहन्थे, उनी चल्न चाहन्थे, तर उनको खुट्टामा एउटा अदृश्य साङ्लो थियो जसले उनलाई बन्दरगाहबाट टाढा जान दिइरहेको थिएन। एकलव्यले आफ्नो घाँटीमा एउटा कालो धागो लगाएका थिए। त्यो धागोमा एउटा ठुलो पुरानो पित्तलको चाबी झुन्डिएको थियो। त्यो चाबी उनको बुबाको सबैभन्दा ठुलो गोदामको थियो। 12 वर्ष अघि बुबाले भनेका थिए, यो गोदाम सफा गरेर राख्नु, म फर्कँदा ल्याएको सामान यसैमा राख्नुपर्छ। एकलव्यले 12 वर्षसम्म त्यो गोदाम खाली राखे, न भाडामा दिए न आफूले प्रयोग नै गरे। त्यो चाबी उनको छातीमा सधैँ टाँसिएको हुन्थ्यो। उनको पसिनाले त्यो चाबीको रङ बदलिसकेको थियो, तर उनले त्यसलाई भगवानको मूर्ति जस्तै जोगाएका थिए। दीपङ्करले एकलव्यको छातीमा झुन्डिएको त्यो चाबी देखे। दीपङ्करले भने, एकलव्य, त्यो चाबी मलाई देऊ। एकलव्यले तुरन्तै चाबी समातेर छोपे। उनको आँखामा डर थियो। किन गुरुबा? यो मेरो बुबाको नासो हो। दीपङ्करले कडा स्वरमा भने, त्यो गोदामको ताल्चामा खिया लागिसक्यो, त्यो अब खुल्दैन। र सबैभन्दा ठुलो कुरा, त्यो गोदाम भर्ने सामान कहिल्यै आउँदैन। यो चाबीले अब कुनै ढोका खुल्दैन। यसले उल्टै तिमीलाई थुनेर राखेको छ। यसलाई समुद्रमा फालिदेऊ। यो सुन्ने बित्तिकै एकलव्य धुरु धुरु रुन थाले। सानो बच्चा जस्तै भक्कानिए उनी। कसरी फाल्यौँ गुरुबा? यो फाल्यो भने त मैले स्वीकार गर्नु जस्तै हो कि मेरो बुबा मर्नुभयो। यो फाल्यो भने त म गद्दार हुन्छु, मैले बाचा तोडेको हुन्छु, मलाई पाप लाग्छ। दीपङ्करले एकलव्यको टाउकोमा हात राख्दै त्यही उनलाई आठौँ पाठ सिकाए। उनी भन्छन्, तिमी कसैको लामो समयसम्म पर्खाइमा बस्दा तिमीले सिक्छौ कि कसैलाई पूर्ण रूपमा छोड्नु कहिल्यै स्पष्ट हुँदैन। एकलव्य, आज तिमी जीवनको सबैभन्दा ठुलो धर्म सङ्कटमा छौ। तिमीलाई लाग्यो छोड्नु सजिलो हुन्छ? अह, तिम्रो तर्कले भन्छ जहाज आउँदैन, 12 वर्ष भइसक्यो। तर तिम्रो भावनाले भन्छ एक दिन अझै पर्ख, के थाहा भोलि नै आउँछ कि। यही द्वन्द्वले मान्छेलाई पागल बनाउँछ। तिमीलाई आशा मार्न अपराध बोध भइरहेको छ। तिमीलाई लागिरहेको छ कि यदि तिमीले पर्खन छोड्यौ भने तिमीले आफ्नो बुबालाई धोका दियौ। तिमीलाई लाग्छ मेरो पर्खाइ नै मेरो माया हो। तर सुन, आसक्ति र माया फरक कुरा हुन्। यो चाबी अब मायाको निशानी होइन, यो तिम्रो दुःखको भारी हो। छोड्नु भनेको बिर्सनु होइन। छोड्नु भनेको त विगतलाई बदल्न सकिँदैन भनेर स्वीकार गर्नु हो। यो तर्कको कुरा होइन, यो समर्पणको कुरा हो। जबसम्म यो चाबी तिम्रो घाँटीमा छ, तिमी कहिल्यै स्वतन्त्र हुन सक्दैनौ एकलव्य। तिमीले आशाको अन्तिम संस्कार गर्नै पर्छ। यो निर्मम लाग्न सक्छ, तर कहिलेकाहीँ हामीले जसलाई सबैभन्दा बढी माया गर्छौँ उसलाई शान्ति दिनको लागि पनि हामीले उसलाई जान दिनुपर्छ। तिम्रो बुबा फर्किनुहुन्न, तर तिमीले आफैलाई पनि उहाँसँगै मारिरहेका छौ।
के तिमी जिउँदो लास भएर बाँचिरहने वा यो चाबी फालेर नयाँ जीवनको ढोका खोल्ने? एकलव्यले आफ्नो घाँटीबाट त्यो कालो धागो निकाले। उनको हात काँपिरहेको थियो। त्यो चाबी जुन 12 वर्षदेखि उनको शरीरको अङ्ग जस्तै भएको थियो, यसलाई फ्याँक्नु भनेको आफ्नै मुटु चुडाएर फ्याँक्नु जस्तै थियो। तर अब उनलाई थाहा छ, यो पीडा सहन अपरिहार्य छ। अब अन्तिम कदम बाँकी छ। के एकलव्य त्यो चाबी फ्याँक्न सक्छन्? र यदि फ्याँके भने त्यसपछि के हुन्छ? के उनी सकिन्छन् वा केही नयाँ सुरु हुन्छ? आउनुहोस् हेरौँ अन्तिम खण्डमा। खण्ड 9, प्रकाश स्तम्भको ढुङ्गा। एकलव्य समुद्रको किनारमा उभिएका थिए। उनको हातमा त्यो खिया लागेको ताल्चाको चाबी थियो। उनको शरीर पुरै काँपिरहेको थियो। 12 वर्षको आशा, 12 वर्षको माया र 12 वर्षको पहिचान सबै त्यो सानो धातुको टुक्रामा अडिएको थियो। दीपङ्करले छेउबाट हेरिरहेका थिए, केही नबोली। एकलव्यले आँखा चिम्लिए। उनले बुबाको अनुहार सम्झिए। उनले मनमनै भने, बुबा, मलाई माफ गर्नुहोला, तर म अब बाँच्न चाहन्छु। उनले आफ्नो पाखुरा तन्काए र बेसरी त्यो चाबीलाई समुद्रको छालमा फ्याँकिदिए। चुर्लुम्म सानो आवाज आयो र त्यो चाबी अनन्त गहिराईमा विलीन भयो। त्यो चाबी हातबाट छुट्न साथ एकलव्य भुइँमा ढले। उनलाई लाग्यो अब आकाश खस्नेछ, अब उनको मुटुको धड्कन रोकिनेछ, उनी अब बाँच्ने छैनन्। उनले त्यही बालुवामा टाउको ठोकेर रोइरहे। रुँदा रुँदै उनी त्यही निदाए वा बेहोस भए। त्यो दिन त्यसै बित्यो। भोलिपल्ट बिहान भयो। एकलव्यको अनुहारमा सूर्यको न्यानो किरण पर्यो। उनले बिस्तारै आँखा खोले। उनले गहिरो सास फेरे। उनले देखे, सूर्य उदाएकै छ, समुद्रको छाल चलिरहेकै छ, चराहरू उडिरहेकै छन्। उनले आफ्नो छाती छामे। मुटु चलिरहेकै थियो। संसार सकिएको थिएन। उनी मरेका थिएनन्। बरु उनको छातीबाट एउटा मनको गरुङ्गो भारी हटे जस्तो महसुस भयो। उनी रित्तो थिए, तर हलुका थिए। दीपङ्कर त्यहीँ आए र एकलव्यलाई उठाए। दीपङ्करले प्रकाश स्तम्भको फेदमा रहेको एउटा कालो चट्टान देखाउँदै नवौँ र अन्तिम पाठ एकलव्यलाई सिकाए। पाठ 9। कसैलाई लामो समय पर्खेर बस्दा तिमीले यो थाहा पाउँछौ कि तिमी आफूले सोचेभन्दा बढी बलियो छौ। एकलव्य, उठ। हिजो राति तिमीले आफ्नो सबैभन्दा ठुलो डरको सामना गर्यौ, आशा छोड्नु। तिमीलाई लागेको थियो यो छोडेँ भने म टुट्नेछु। तर आफैलाई हेर त, के तिमी टुट्यौ? अह, तिमी अझै यहाँ छौ, सास फेर्दैछौ। यो 12 वर्षको नर्कले तिमीलाई कमजोर बनाएको छैन। जसरी यो समुद्रको छालले हरेक दिन त्यो चट्टानलाई हिर्काउँछ, तैपनि त्यो चट्टान टुट्दैन, बरु अझ चिल्लो र कडा बन्छ। यो पर्खाइले तिमीलाई त्यही प्रकाश स्तम्भको ढुङ्गा बनाएको छ। तिमीले अनिश्चितता पचाउन सिक्यौ। तिमीले एक्लोपनसँग लड्न सिक्यौ। तिमीले निराशाको गहिराई नाप्न सिक्यौ। तिमीलाई थाहा छ, जसले 12 वर्षसम्म आशा मारेर पनि जिउँदो रहन सक्छ, उसलाई अब जिन्दगीको कुनै पनि सानोतिनो दुःखले हल्लाउन सक्दैन। तिम्रो सहनशक्तिको सीमा तिमीले सोचेभन्दा धेरै पर रहेछ। तिमी ढुङ्गा जस्तै भयौ, आगोमा पोलियौ तर पग्लिएनौ। यो पर्खाइले तिमीलाई जहाज दिएन होला, तिम्रो बुबा फर्काएन होला, तर यसले तिमीलाई तिमी दियो। एउटा यस्तो एकलव्य दियो जसलाई अब कसैको आवश्यकता छैन, जो आफैमा पूर्ण छ। जाऊ एकलव्य, तिमीले गुमाएको 12 वर्षको शोक नमनाऊ, किनकि तिमीले एउटा यस्तो शक्ति कमायौ जुन ती सफल व्यापारी निरञ्जनसँग पनि छैन। जो पर्खाइको आगोबाट जिउँदो निस्कन्छ ऊ कहिल्यै हार्दैन। एकलव्य जुरुक्क उठे। उनले समुद्रलाई अन्तिम पटक हेरे। अब उनको आँखामा कुनै प्रतीक्षा थिएन, त्यहाँ एउटा शान्त तेज थियो। उनले बन्दरगाह छोडे र बजारतिर लागे, काम खोज्न, नयाँ जीवन सुरु गर्न। यसरी यो कथा यहीँ सकिन्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।